नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेलाई महान्यायाधिवक्ताले दिएको क्लिन चिटलाई सर्वोच्चले मान्यता दिएन। मुद्दा दर्ताको बाटो खुल्यो। सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति।
सरकार अधिनायकबाट पन्मुख भएको प्रतिपक्षी कांग्रेसको निष्कर्ष, गृहमन्त्री लामिछाने विरुद्ध सडक संघर्ष गर्ने देशभरका सहकारी पीडित पनि आन्दोलनमा उत्रने।
चिकित्सा शिक्षाको छात्रवृत्तिमा छुटेका 8 विद्यार्थीले बंगलादेश पढ्न जान पाउने। सरकारी अस्पतालको सेवा सुधारमा स्वास्थ्य मन्त्रीको चासो, ड्युटी छल्ने डाक्टरलाई कारवाही गर्ने।
गाजामा इजरायली सेनाको फेरि हवाई आक्रमण, हमासका प्रमुख एक नेतासहित 5 जनाको मृत्यु, विद्यालय परिसरलाई हमासले शेल्टरको रूपमा प्रयोग गरेको दावी।
र T20 विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाद्वारा भिजा दिन अस्वीकार, समर्थकहरू आक्रोशित। अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना।
अब समाचार विस्तारमा। सत्ता पक्ष पेलेरै जाने बाटोमा अघि बढेपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सडकमा पुगेको छ। बढ्दो मुद्दा र सदनमै घेराबन्दी हुने अवस्था नबन्दा यो उसका लागि बाध्यता समेत बनेको छ, जसले सडक र सदनमै गृहमन्त्रीको राजीनामाको मागसहित पेल्ने बाटोमा अग्रसर कांग्रेस कसरी अघि बढ्छ त? एक रिपोर्ट।
भातृ र शुभेच्छुक संस्थालाई सडकमा उतारेर संसदमा आफूले घेराबन्दी गरेको नेपाली कांग्रेस दुवै क्षेत्रमा उपस्थिति बलियो बनाउने रणनीतिमा लागि परेको छ। सदनमा पेलेरै जाने सत्ता पक्षको मुड र कमजोर बन्दै गएको घेराबन्दीका कारण यो उसका लागि विकल्प बन्दैछ। जहाँ मिडियामाथिको आक्रमण एउटा मुद्दा थप भएको छ भने राष्ट्रका सूचना बेचेको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमै गरेको भाषणलाई पनि उसले अब एजेन्डा बनाउनेछ। फलत आफूले लगाएको आरोप कि त पुष्टि गरेर देखाउनु पर्ने, पुष्टि गर्न सकिँदैन भने गृहमन्त्रीलाई प्रधानमन्त्रीले हटाउनु पर्ने अभिव्यक्ति कांग्रेसका नेताहरूले दिन थालिसकेका छन्। सभामुख र सत्तारूढ दलहरूको मिलेमतमा संसदलाई ब्यारेक बनाइएको आरोप लगाएको कांग्रेसले हिजो राजा ज्ञानेन्द्रले सत्ता हातमा लिँदा सडकमै गएको अवस्थाकै भाष्य निर्माण गर्न खोजिरहेको छ। त्यस्तै मिलेका कम्युनिस्टसँग ध्रुवीकरण चाहेका र आफ्ना नेताहरूको विकल्पका रूपमा रासोपा रोजिरहँदा यसै बेला हिसाब किताब क्लियर हुनुपर्ने महामन्त्रीहरूलाई पनि चुनौती नै छ। टेरामक्समा मुद्दा खेपिरहेका कांग्रेस नेता ज्ञानेन्द्र कार्की र मोहन बस्नेत, नक्कली सर्टिफिकेटमा मुद्दा खेपिरहेका सुनिल शर्मा, कैलालीको जग्गा प्रकरणमा आरजु राणा लगायतका 10 जना टार्गेटमा पर्ने खतरा छ। त्यसका लागि गृहमन्त्री रविले तयारी थाल्दा कम्तीमा रक्षात्मक आन्दोलन गर्ने पर्ने बाध्यतामा कांग्रेस नेताहरू छन्।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ।
अध्यादेशबाटै बजेट ल्याउन सक्ने खतरा र विश्वासको मत लिँदा भएको अवरोधको मूल्य चुकाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चेतावनीलाई समेत कांग्रेसले गम्भीरतापूर्वक लिएको छ, जसमा बुद्धिजीवी, प्राध्यापक र सम्पादकसहित मिडियामा देखिएको ध्रुवीकरणले भने लाभ पुग्ने देखिन्छ। गृहमन्त्रीले नै गरेको सहमति कार्यान्वयन नभएको तथा जीवी राई पक्राउ गरिहाल्न नसकिने अवस्थालाई प्रयोग गर्ने दाउमा कांग्रेस छ। फलत सडकमा आइसकेको सहकारी पीडितलाई साथ दिने बाटोमा कांग्रेसीहरू लागि पर्दा एकीकृत समाजवादी अझ आक्रोशित छ। आफ्ना नेता विरोध खतिवड़ाका सम्धि कैलाश सिरोहिया नै पक्राउ परेका कारण उनीसँग जोडिनेहरूको ध्रुवीकरण र विदेशी नियोगहरूले देखाएको चासोले पनि कांग्रेस लाभ लिन सकिने बुझाइमा देखिन्छ। फलत प्रचण्डलाई नैतिकताको दबाब बढाउने र रविलाई बर्खास्त गर्दै समीकरण फेर्ने खेल नहोला भन्न सकिँदैन। आफू विरुद्ध रहेकालाई फायर हान्ने, साथ नदिए गठबन्धन छोड्ने रविको धम्कीले पनि सधैँ फाइदा नगर्नेमा स्वयं प्रचण्ड छन्।
के छ भने विपक्षीले पनि बुझेको छैन, अल्मलिएको छ विपक्षी, कुन मुद्दा उठाउने भन्दा अल्मलिएको छ। त्यही भएर त आज संसदमा चाहिँ विपक्षीले दबाब बलियो गर्न सकेन। विपक्षीको दबाबको बावजुद संसद पेलेर चलाउने जुन काम भयो नि, यदि विपक्षी लोकप्रिय भएको त अहिले देशमा तोडफोड सोडफोड सबै हुन्थ्यो त, भारतमा जस्तो हुनुपर्ने, देश ठप्प हुनुपर्ने, किन ठप्प भइराखेको छैन? यसरी पेलेर पनि संसद चल्दैन कि कति दिन चलाउने त भन्दा यो चल्दैन। र बिना द्वन्द्व अब देश द्वन्द्वतर्फ जाँदैछ, देशको सबैभन्दा ठुलो दल सडकमा आइसक्यो नि, त्यसकारण त्यसलाई सम्बोधन गर्ने फेरि पनि काम कसको भन्दा सरकारको।
हुन त ठूला फाइलमाथि रविको चासोले नै पनि उनको अवस्था चित्रित गर्छ, जसलाई आफू सकिने अवस्था आएपछिको प्रतिप्रहारका रूपमा विश्लेषण गरिँदा यसबाट प्राप्त हुने फाइदामा धेरै दिन केपी शर्मा ओली पनि रहने छैनन्। त्यस्तै कम्तीमा संसद विघटनसम्मको अवस्थामा प्रचण्डले त्यो स्वीकारलान् त भन्ने प्रश्न यसले सिर्जना गर्दा सत्ता सरकारमै रहनु मात्रै नभएको उनीहरूले बुझ्न जरुरी छ। जुन शक्तिलाई सुदृढ र प्रयोग गर्न काङ्ग्रेस कति सफल रहन्छ त्यसैमा सत्तापक्षमाथिको घेराबन्दीको मजबुती तय हुनेछ। अहिलेको रणनीति नै त्यतातर्फ अघि बढाउने बाटोमा काङ्ग्रेस देखिन्छ।
गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा क्लिन चिट दिने गरी महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्र विरुद्ध सर्वोच्च अदालतमा पुगेको रिट निवेदन दर्ताको बाटो खुलेको छ। अधिवक्ता अनुपम भट्टराईले पेश गर्नुभएको रिट यसअघि सर्वोच्च प्रशासनले दरपिट हुने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध भट्टराईले दिएको निवेदनमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले आज सर्वोच्च प्रशासनलाई रिट निवेदन दर्ता गर्न आदेश गरेको हो। न्यायाधीश ढुङ्गानाको एकल इजलासले यसअघि दरपिट गर्ने निर्णय मिलेको नदेखिएको भन्दै दर्ताका लागि आदेश दिएपछि उक्त पत्रको न्यायिक परीक्षण हुने भएको छ। महान्यायाधिवक्ता कार्यालयले वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारी ठगी सम्बन्धमा कुनै पनि कार्यालयमा अनुसन्धान अभियोजन र अनुसन्धान नभएको भनी पत्र दिएको थियो। उक्त पत्र देखाउँदै लामिछानेले आफूले सहकारी प्रकरणमा सफाई पाएको दावी गर्दै आउनु भएको थियो। उक्त रिट निवेदनमा आगामी दिनमा यस्ता पत्रहरू जारी नगर्नु भनी महान्यायाधिवक्ता कार्यालयको नाममा आदेश जारी गर्न माग गरिएको छ। साथै गृहमन्त्री लामिछानेले पदमा रहेकाले सहकारी छानबिनमा कठिनाई भइरहेको हुँदा छानबिन अघि बढ्नासाथ लामिछानेलाई पदबाट हटाउन वा निलम्बनको अवस्थामा राख्न पनि आदेशको माग गरिएको थियो। सर्वोच्च अदालतको आदेशपछि आगामी आइतबार निवेदन दर्ता हुनेछ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउलाई कतिपयले प्रेस स्वतन्त्रता कुण्ठित पार्ने कदमको रूपमा लिएका छन्। यसबारे काङ्ग्रेसले खुलमखुल्ला विरोध गरेपछि यो मुद्दाले अब राजनीतिक रङ समेत पाएको छ। एक रिपोर्ट।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्दा धेरैले प्रेस स्वतन्त्रतामाथिकै प्रहारको रूपमा देखे। धेरै ठूलो तब्कामा खुसियाली छाएको छ। तर काङ्ग्रेसका केही सांसदले कान्तिपुर पब्लिकेसन्सको मुख्यालयमै गएर सिरोहियालाई सान्त्वना दिने प्रयास गरे। दोहोरो नागरिकता सम्बन्धी फौजदारी आरोपमा सिरोहियालाई प्रहरीले पक्राउ गरेको प्रष्ट छ, तर यसलाई कङ्ग्रेसले लोकतन्त्रमाथिकै प्रहारका रूपमा देख्यो र त्यसै अनुरूप आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गर्यो। यही काङ्ग्रेसका तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल हुन्, जसले 2058 सालमा टिप्पणी लेखेकै भरमा सिरोहियालाई नै पक्राउ गरेका थिए। यसले यो प्रकरणमा राजनीतिकरण भएको प्रष्ट छ। हुँदाहुँदा नेपाल स्थित अमेरिकी दूतावासले समेत सिरोहिया पक्राउको घुमाउरो भाषामा विरोध गरेको छ, तर सिरोहिया आफैबाट भएको गलत कार्यले पक्राउ परे वा समाचार लेखेका भरमा भन्ने बारे ठूलो बहस छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको समाचार कान्तिपुरले निरन्तर प्रकाशन र प्रसारण गरेपछि उनले प्रतिशोध साधेको आरोपका बीच सरकारले जवाफ दिनुपर्ने विषय उठेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिरोहियालाई भने अदालतमा उपस्थित गराउनुभन्दा पहिले नै उनलाई निर्दोषिताको प्रमाणपत्र दिइसकेका छन्। जसरी हिजो सहकारी प्रकरणमा रवि लामिछानेलाई न्यायाधीश बनेर दिएका थिए, उनले सिरोहिया निर्दोष ठहरिने दाबी गरेका छन्।
यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिपी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ।
तपाईँले गृहमन्त्रीलाई सोध्नु पनि भएको थियो अरे।
यसरी आफैले थुनाएका व्यक्तिलाई अदालतभन्दा पहिले चोख्याउने छुट प्रचण्डलाई कसले दियो? कैलाश सिरोहिया पत्रकार नभई सञ्चार उद्यमी हुन्। फरक कसुरमा उनी पक्राउ पर्नु प्रेस स्वतन्त्रताको हनन हुँदै होइन। 18 वर्ष नपुग्दै कसरी नागरिकता लिए? अङ्गीकृतका सन्तानले वंशजको नागरिकता कसरी पाए? दुई व्यक्तिको नागरिकता नम्बर एउटै कसरी भयो लगायतका कैफियत सिरोहियामाथि देखिएका छन्। तर कान्तिपुरले धारावाहिक रूपमा सहकारी ठगीबारे समाचार लेखिरहेकाले गृहमन्त्री रविले व्यक्तिगत प्रतिशोध साधेको टिप्पणी भइरहेको छ।
यसरी हेर्दा रवि र सिरोहियाको व्यक्तिगत प्रतिशोध पनि देखिन्छ। यसका लागि उनीहरूको विगतलाई बुझौँ। नागरिकता विवादकै कारण पहिलो पटक आफ्नो गृहमन्त्री र सांसद पद समेत खुस्किएपछि लामिछानेले कान्तिपुरमाथि आगो ओकलेका थिए। आधारहीन समाचार लेखी कान्तिपुर घेर्ने चेतावनीसम्मै दिए। लामिछानेले नै सिरोहियाका करतुत खोतल्न सिधा कुराको डार्क फाइल मार्फत अडियो काण्ड बाहिर ल्याएको चर्चा हुने गरेको छ। सिरोहियाका करतुत खोतल्नकै लागि रासोपाका सहकोषाध्यक्ष दीपक बोहरालाई एक हप्तादेखि जनकपुर खटाइएको थियो। विगतमा काङ्ग्रेस एमाले हुँदै अहिले रासोपामै रहेका सर्लाहीका डाक्टर इन्द्रजित महतोलाई उजुरी दिन लगाएको चर्चा छ। यसबीचमा पनि संसदमै कान्तिपुर लगायत मिडियामाथि आक्रामक रूपमा प्रस्तुत हुने गरेका गृहमन्त्री लामिछानेले आफूले मिडिया मिलाउन नसक्ने बताएका थिए। तर स्वर्णिम वाग्ले लगायतका नेताहरूले यसबीचमै कान्तिपुर मिलाउने प्रयास नगरेका पनि होइनन्, तर सफल हुन सकेनन्। अहिले यस प्रकरणमा स्वर्णिम मौन छन्। पक्राउ परेपछि सिरोहियाले पनि आफ्नो मौखिक उजुरीमा लामिछानेको दोहोरो राहदानीमा छानबिन गर्न गिरफ्तार गर्नुपर्ने बताएका थिए। यसले पनि यो प्रेस स्वतन्त्रताको विषयभन्दा बढी सिरोहियाले मिडियालाई हेड अफ the media र रविले आफूलाई हेड अफ the state मान्दा देखिएको व्यक्तिगत स्वार्थको टकराव देखिन्छ।
तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार। मलाई साथीहरू भन्ने गर्नुहुन्छ मिडिया मिलाउनुहोस्, मिडिया मिलाउनुहोस्। म भन्छु म मिलाउँदिनँ मिडिया। बाँसबारी मिलाएँ, बाल मन्दिर मिलाएँ, टिकापुर मिलाउँछु, तर म मिडिया मिलाउन आएको होइन सभामुख महोदय।
माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन।
तर सिरोहियालाई पक्राउ गर्ने बारे प्रधानमन्त्री र गृहमन्त्रीका मत बाझिएका छन्। प्रधानमन्त्रीको सचिवालयले नै प्रधानमन्त्रीले तत्काल रोक्न भने पनि गृहमन्त्रीले पक्राउ गर्न दबाब दिएको देखिएको छ। तर व्यक्तिगत प्रतिशोध साधेको आरोप लगाएपछि रासोपाले प्रष्टीकरण दिँदै नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको र सञ्चार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने राज्य जाग्नुपर्ने स्पष्ट पारेको छ। यसबाहेक सत्तारूढ दलहरूले नै प्रतिशोधका आधारमा पक्राउ गरिनु दुखद भएको बताएका छन्। कङ्ग्रेसले भने यसलाई सरकारको अधिनायकवादी चरित्रका रूपमा पटक पटक अर्थ्याएको छ।
कुनै पनि पूर्वाग्रह बिनाका, शङ्का बिनाका प्रक्रियामा सहयोग गर्नका लागि नेपाली काङ्ग्रेस जहिले पनि तयार छ, हिजो पनि तयार थियो, आज पनि तयार छ। तर समय सन्दर्भ नमिलाइकन पब्लिकेसनको भित्रै पुलिस सहितलाई हुलेर जसरी एकदम उनलाई सफाईको मौका समेत नदिएर एरेस्ट, त्यहाँबाट चिठी ल्याएर एरेस्ट गर्ने काम गर्यो, यो चाहिँ प्रेस त सँगसँगै हो। लोकतन्त्रको आधार स्तम्भ प्रेस भएको कारणले लोकतन्त्रमा विश्वास राख्ने मानिसहरूलाई पनि तर्साउनु खोजेको हो कि भन्ने लाग्छ।
केही समय अघि मात्रै सिधा कुरा नामको अनलाइनले the dark file नामक कार्यक्रमबाट कैलाश सिरोहिया लगायत समेत जोडिएको बार्गेनिङको एक अडियो सार्वजनिक गरेको थियो। अडियो प्रमाणित नभए कानुनी कारबाही गर्ने प्रशस्त आधार थिए, तर प्रेस काउन्सिल र अदालत समेत गुहारेर समाचार नै हटाउन लगाउनु प्रेस स्वतन्त्रता कुण्ठित गर्नु थियो। अहिले सिरोहिया पक्राउ गरी आफू विरुद्धका समाचार रोकिने नियतले कदम चालिनु पनि प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयास हो। यद्यपि यी दुवै घटनामा चिन्ता बुढी मरी भन्दा पनि काल पल्केकोमा हो। प्रेस स्वतन्त्रता कुण्ठित गर्ने कुनियत कसैले नराखोस्। सञ्चार माध्यम र सरकार कतैबाट पनि पूर्वाग्रह र प्रतिशोध प्रकट नहोस्।
सत्ता पक्ष र प्रतिपक्षको जुहारी सदन हुँदै सडकसम्म पुगेको छ। सरकार प्रतिपक्षलाई पेलेरै जाने रणनीतिमा देखिन्छ। प्रतिपक्षी दलले पनि आफ्नो अडानमा टसको मस गरेको छैन। सरकार आफै प्रतिशोध साध्ने र उत्तेजित पार्ने काममा संलग्न भएको छ। एक रिपोर्ट। कुनै समय सर्वहारा जनताको मुक्ति र परिवर्तनका लागि भन्दै बन्दुक उठाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द्वन्द्वकालकै झल्को दिने गरी सदन सञ्चालन गरिरहेका छन्। प्रचण्डले आफ्नै कारण 17 महिनाको अवधिमा चौथो पटक विश्वासको मत लिनु परेको छ। सत्तारूढ दल नै विभाजन गराएर अविश्वसनीय पात्रको रूपमा प्रचण्ड चित्रित भएका छन्। संसदको सबैभन्दा ठूलो दलले विरोध गरिरहँदा विपक्षी सांसदहरूलाई ओइलमा घेरेर विश्वासको मत लिने अनौठो संस्कार पनि प्रचण्डले बसाले। लोकतान्त्रिक संसदीय अभ्यासमा यो घटना स्वाभाविक होइन। बहुमतको बललाई पेलेर जाने तयारीमा सरकार देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्ता र शक्तिकै लागि सहकारी ठगीमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई जोगाएर प्रधानमन्त्रीले असंवैधानिक र असंसदीय कदम उठाएको ठहर गरेको छ।
सत्तापक्ष, सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ।
विपक्षीलाई विश्वासमा लिने प्रयास समेत नगरी संसदमा अघि बढेको सरकारले प्रेस जगतमाथि धावा बोलेको छ। नागरिकता प्रकरणमा बाहिरै बसेर मुद्दा लड्न पाउने विकल्प हुँदाहुँदै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दोषी ठहरिए जसरी पक्राउ गरिएका छन्। स्वयं गृहमन्त्री रवि लामिछानेले पनि विगतमा बाहिरै बसेर नागरिकताको मुद्दा लडेका थिए। यस्ता घटना अन्य धेरै छन्। फेरि सिरोहिया सार्वजनिक पदमा नरहेकाले प्रमाण लुकाउने अवस्था पनि छैन। नागरिकता प्रकरणमा छानबिन राज्यले गर्न पाउँछ, तर पक्राउभित्र गृहमन्त्रीको विषयमा समाचार लेखेकै कारण प्रतिशोध साधेको तथ्य लुकेको छैन। असंसदीय कार्यलाई प्रश्रय दिइरहेको सरकारले स्वतन्त्र मिडियालाई समेत तर्साउन खोजेको छ।
सरकारले, खास गरेर गठबन्धनले राज्यलाई मात्र होइन, सदन, त्यसको मर्यादा, त्यसका कन्डक्ट र त्यसका नीति नियमहरूलाई, परम्परालाई समेत अपहरण गरेको देखिन्छ। यो एउटा तानाशाही प्रवृत्ति हो, अधिनायकवादी प्रवृत्ति हो।
प्रश्न उठाउँदा र समाचार लेख्दा समेत झस्किनुपर्ने अवस्था आउन सक्नेतर्फ प्रतिपक्षी दल मात्र होइन, सत्तारूढ दलहरू पनि सचेत देखिएका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत राज्यलाई प्रतिशोध साध्ने र उत्तेजित हुने छुट नभएको स्मरण गराएका छन्। स्वतन्त्र र निष्पक्ष भएर सदन सञ्चालन गर्नुपर्ने सभामुख ब्यारेकको शैलीमा अघि बढेका छन्। सत्ता पक्ष र सभामुखको रवैया र सदन सञ्चालनको तौर तरिकाले कतै संसदीय मूल्य मान्यता नै च्युत हुने त होइन भन्ने प्रश्न खडा भएको छ। सरकारको बलमिचाई र शक्ति प्रदर्शन सत्ता पक्षकै नेताहरूलाई समेत चित्त बुझेको छैन।
हामी त देशका सबै शक्तिहरूसँग सहमतिका साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता र संवादबाट ती कुराहरूको पनि समाधान खोज्नु पर्दछ। त्यसो हुनाले कुनै चिजको बारेमा हामीले त्यसलाई अरू स्वार्थमा त्यसलाई मोड्ने काम गर्न हुँदैन, निजी हित पुरा गर्ने कुरामा प्रयोग गर्न हुँदैन। देशलाई राम्रो दिशामा लिएर जानका लागि, सकारात्मक दिशामा लिएर जानका लागि त्यसले सहयोगी भूमिका खेल्नु पर्दछ।
संसदमा देखिएको दृश्यले आम नागरिकले प्रदान गरेको मतको समेत अपमान भएको छ। नीति तथा कार्यक्रममा घोत्लिएर बहस गर्नुपर्ने सदन अहिले युद्धभूमि जस्तै देखिन थालेको छ। प्रचण्ड सरकार सत्ताको चास्नीमा डुबुल्की मारिरहेकै कारण व्यवस्थामाथि नै प्रश्न उठेको छ। सत्ता पक्षले बहुमतको दम्भ देखाउने र प्रतिपक्षले अडान नछाड्ने स्थितिले मुठभेड निम्त्याउँदैछ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउका विषयमा अनावश्यक टिप्पणी गर्न जरुरी नरहेको बताउनु भएको छ। सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिँदै अदालती प्रक्रियामा भएको कुरामा होहल्ला गर्न जरुरी नरहेको बताउनु भएको हो। गृहमन्त्री लामिछाने व्यक्तिगत रूपमै प्रस्तुत भएको आरोप पनि प्रधानमन्त्री प्रचण्डले खण्डन गर्नुभएको छ।
यो कैलाश सिरोहिया पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ?
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन मलाई।
सरकारले रिसिभी साध्यो भन्ने आरोप लागेको छ।
त्यो गलत कुरा हो। उहाँसँग के को रिसिपी?
गृहमन्त्री व्यक्तिगत रूपमै आउनुभयो भन्ने छ।
त्यो मान्छेले भन्ने कुरा मात्रै हो। यो अब अदालती प्रक्रियाबाट मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको आरोपमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारका अनुसार आम्दानीको तुलनामा उनीसँगै निकै अस्वाभाविक रकम देखिएको थियो। सिंगापुर र अमेरिकामा समेत रकम लुकाएको देखिएको भन्दै अख्तियारले पौडेलमाथि 62 करोड रुपैयाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको उल्लेख गरेको छ। सुरक्षण मुद्रण केन्द्रमा भ्रष्टाचार भएको भन्दै मंगलबार मात्रै विशेष अदालतले उहाँलाई भ्रष्टाचारी ठहर गर्दै 2 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतले उहाँमाथि 25 करोड 47 लाख बिगो असुल्नुपर्ने र त्यति नै रकम जरिवाना गर्नुपर्ने फैसला गरेको थियो। विकल पौडेल विरुद्धका थप 2 मुद्दा विशेष अदालतमा विचाराधीन छन्। अख्तियारले उहाँमाथि झुटा विवरण पेश गरी सरकारी पदमा पुगेको आरोपमा र सुरक्षण मुद्रण केन्द्रमा अनावश्यक सामान खरिद गरेको आरोपमा दायर गरेको मुद्दा विचाराधीन छन्। अख्तियारले उहाँमाथिको गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धान पनि अन्तिम चरणमा पुर्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सबै सरकारी अस्पतालहरूको सेवामा सुधार ल्याउने बताउनु भएको छ। आज अपराह्न स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल सहित वीर अस्पतालको सबै शाखाको अनुगमन गरेपछि सञ्चारकर्मी माझ उहाँले प्रतिक्रिया दिनुभएको हो। उहाँले आफूले वीर अस्पतालबाट सरकारी अस्पतालको अनुगमनको काम सुरु गरेको उल्लेख गर्दै सबै अस्पतालहरूको अनुगमन गरी सुधार गर्ने दृढता व्यक्त गर्नुभयो। त्यस क्रममा मन्त्री यादवले समयमै आफ्नो ड्युटीमा नआउने चिकित्सकहरूलाई तत्काल कारवाही गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। त्यस क्रममा उहाँले तत्कालीन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सो अस्पतालबाट धेरै जनशक्ति हटाएको विषयमा चासो व्यक्त गर्दै त्यसबारे पनि खोजी गर्ने बताउनुभयो। मन्त्री यादवले सेवाग्राहीहरूलाई सहज सेवा उपलब्ध गराउन पनि वीर अस्पतालको व्यवस्थापनलाई सचेत गराउनुभयो।
जुन वीर अस्पतालको आफ्नो जुन संरचना छ, भौतिक संरचना लगायतको कुरा पनि बुझियो, जनशक्तिको बारेमा पनि बुझियो। यसमा खास गरेर जनशक्तिको पनि कमी धेरै रहेछ होइन, र सेवा गरी आउँदा सेवा गरी टाइम लाग्ने होइन, मेडिसिनमा पनि औषधि लिन जाँदा पनि घन्टौँ बस्ने होइन, बिमाको साथीहरू आउँदा पनि औषधि चाहिँ सबै औषधि नपाउने, यो सब लगायत अनि इमर्जेन्सीमा पनि चाप त्यतिकै एउटा बेडमा तिनवटा मेल फिमेल पनि राखेको पनि हेरियो होइन। यो सबले गर्दा निश्चित रूपमा स्वास्थ्य मन्त्रालय यो विषयमा गम्भीर भएको छ र यसलाई चाहिँ कसरी चाहिँ सुधार गर्ने त्यो विषयमा हामीले मन्त्रालयमा बसेर हाम्रा टिमसित छलफल गरेर निष्कर्षमा पुग्छौँ।
मन्त्री यादवलाई अस्पतालका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत लगायतका पदाधिकारीहरूले अस्पतालको सेवाको अवस्था र त्यसका लागि प्रबन्ध गर्नुपर्ने व्यवस्थाका विषयमा जानकारी गराउनु भएको थियो। सत्ता पक्ष र प्रतिपक्षको भिडन्तले राष्ट्रिय राजनीति रणभुल्लमा छ। सत्ता स्वार्थमा सडक र सदनमा दलहरूले प्रदर्शन गरेको गाई जात्राले संसदीय व्यवस्थाको धज्जी उडाएको छ। संसदीय व्यवस्थामा देखाएको लज्जास्पद दृश्यले अहिले राजावादी र व्यवस्था विरोधी पक्षहरू भने थप हौसिएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं सदनमा असुरक्षित महसुस गर्छन्। मर्यादा पालकको रेकीमा रोस्टमसम्म पुग्ने र रोस्टममा समेत चार चार जना मर्यादा पालकको सुरक्षा घेराभित्र रहँदै आएका छन्। संसद सुरु हुँदा नहुँदै दौडेर वेल घेराउ चर्को नाराबाजी सामान्य बनिसकेको छ। माननीयहरूले सामान्य संसदीय मर्यादाको समेत ख्याल नगरी मर्यादा पालक माथि नै झम्टिनेदेखि भौतिक आक्रमणमै उत्रिएका दृश्यले सबैलाई लज्जित तुल्याएको छ। सदनमा माननीय ज्यूहरूको तछाड मछाड धक्का मुक्कीको निर्लज्ज हरकतले आफ्नो व्यक्तिगत छवि मात्र धमेलियाको छैन, संसदीय गरिमाकै धज्जी उडाएको छ। सदनको यो कुरूप दृश्यले व्यवस्था विरोधी र प्रतिक्रियावादीहरू हौसिएका छन्। नीति निर्माण गर्ने थलो सदन दलहरूको भिडन्तले रणभूमि बनिरहेको छ। सदनको निकास खोज्ने भन्दा एकले अर्कालाई पेलेरै जाने नीतिका कारण सदन बन्दोक्त भएकै छ। संसद विघटनदेखि मध्यावधिसम्मको टिक्का टिप्पणीले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ।
राजावादी दलको रूपमा परिचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा हौसिनु स्वाभाविक हो। 200 वर्ष लामो राजतन्त्रको अन्त्य गर्दै गणतन्त्र ल्याउन एकसाथ लडेका दलहरू नै अहिले यही व्यवस्थामा सदनभित्रै कुटाकुट र एक अर्का विरुद्ध भिडिरहेका छन्। दलहरूका यी नाङ्गो नाचले अहिलेको व्यवस्था विरुद्ध सलबलाइरहेका प्रतिक्रियावादी शक्तिहरूको भने आत्मबल बढ्न थालेको छ।
विकास निर्माणभन्दा पनि संसदमा झगडा हुने थलो बन्यो। बरु त्यसो भन्दा के गरौँ भने यो सङ्घीय व्यवस्था नै खारेज गरौँ, टन्टै साथ जनताबाट पार्टी सिस्टमै हटाइदिउँ, जनताबाट स्वतन्त्र मान्छेले जितेर आउँछन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, संसदबाट प्रधानमन्त्री र सरकार चुन्ने परम्पराको अन्त्य गर्नु नै नेपालको विकास हो। होइन भने जुन जोगी आए पनि यो संसदमा झगडा गर्न आउने हो। त्यो भएको हुनाले यो व्यवस्था फेल भइसकेको यो ज्वलन्त उदाहरण हो।
प्रतिपक्ष विरुद्ध निषेधको नीति लिएर अघि बढेको सरकार निरङ्कुश बनेको आवाज थप चर्को बन्ने पक्का छ। सडकदेखि सदनसम्म राजनीतिक गाई जात्रा मञ्चन हुँदा यता पूर्व राजा ज्ञानेन्द्र शाह सडकमै पुगेर जात्रामा रमाउन भ्याएका छन्। राजनीतिक परिस्थिति र पूर्व राजाको सक्रियताले अहिलेको व्यवस्था विरोधी शक्तिहरू थप सलबलाउने सम्भावना झनै बढेर गएको छ।
यो संसद जनताप्रति उत्तरदायी छैन, यो संसद लोकतन्त्रप्रति उत्तरदायी छैन, त्यसकारण यो संसद चल्दैन हामीले भनेर भनिरह। र यो ठहर चाहिँ अब नेकपा माओवादी केन्द्रले पनि गरिसकेको छ, नेकपा एमाले पनि गरिराखेको छ र नेकपा के अरे नेपाली काङ्ग्रेस त अब सदनबाट निकास आउँदैन, हामी सडकमा जान्छौँ भनेर निर्णय नै गरिसकेको छ। भनेपछि यो व्यवस्था चल्नेवाला छैन। त्यसैले यो व्यवस्था र संविधान नफालिकन देशले निकास।
संघीय लोकतान्त्रिक गणतन्त्रको हिमायती भन्नेहरूले नै सदन र सडकमा देखाएको रमिताले आम नागरिक वाक्का बन्दै गएका छन् भने प्रतिक्रियावादीहरूले शिर उठाउन थालेको स्पष्ट हुँदै गएको छ। पछिल्लो समय निरन्तर सडक सङ्घर्षदेखि सदनमा खुलेआम चुनौती नै दिँदै आएका व्यवस्था विरोधीलाई हौसिने वातावरण गणतन्त्रको पक्षपातीहरूबाटै प्रस्तुत हुनु चिन्ताको विषय बनेको छ। दलहरूले सत्ता र शक्तिका लागि एकअर्कालाई गिराउने र आफू उठ्ने खेल बारम्बार दोहोर्याउनु देशको उज्जवल भविष्यको सपना देखिरहेका नागरिकका लागि भने दुर्भाग्य मान्नुपर्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले शुक्रबार काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने भएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले सो निर्णय गरेको कांग्रेसका नेता नयनसिंह महरले बताउनु भएको छ। उहाँले आउँदो शुक्रबार काठमाडौँको कांग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित संघर्ष गर्ने र सहकारीको विषयमा पीडित केन्द्रित आन्दोलन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीलाई स्थानीय स्तरसम्म लैजान विभिन्न कार्यक्रमहरू गर्ने समेत बताउनुभयो। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि कांग्रेसको नेतृत्व गर्नेहरूबाट पार्टीलाई ठिक ठाउँमा पुर्याउन नसकेको जिकिर समेत गर्नुभयो।
जस्तै शुक्रबार काङ्ग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारीको विषयमा जुन जुन जिल्लामा सहकारी पीडितहरूको सङ्ख्या बढी छ त्यो जिल्लामा हामीले इन्क्वायरी गर्ने र त्यसै अनुसार सङ्घर्षको कार्यक्रमहरू गर्ने दुई। तेस्रो कुरा, पार्टीलाई तल्लो स्तरसम्म लैजानका लागि सङ्घर्षका कार्यक्रम गर्नका लागि पनि केही कार्यक्रम बनाउने भन्ने कुरा भन्नुभएको छ।
नेता महरले कांग्रेसले आशातीत रूपमा काम गर्न नसकिरहेको समेत बताउनुभयो। सरकारले गरेको सहमति अनुसार रकम फिर्ता नपाएपछि देशभरका सहकारी पीडित फेरि आन्दोलनमा उत्रने भएका छन्। सहकारी पीडितहरूको नेतृत्व गरिरहेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले फेरि आन्दोलनको घोषणा गरेका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा जेठ 11बाट दोस्रो चरणको आन्दोलन गर्ने सहकारी पीडितहरूले बताएका छन्। गत वर्ष जेठ 20मा सहकारी पीडितले आन्दोलन सुरु गरेका थिए। काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन चर्कदै गएपछि सरकारले सहमति गरेको थियो, तर अहिलेसम्म माग पूरा नभएको पीडितले बताएका छन्। जीवनभर शिक्षण पेसामा लागेर कमाएको रकम सहकारी सञ्चालकले हिनामिना गरेपछि आन्दोलनमा आउनु परेको 74 वर्षीय विश्वनाथ सिंहले बताए।
बंगलादेश सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि दिने छात्रवृत्तिमा छुटेका 8 नेपाली विद्यार्थी पढ्न जान पाउने भएका छन्। छुटेका 8 विद्यार्थीलाई पनि भर्ना लिने निर्णय भएको कूटनैतिक पत्र मार्फत नेपाल सरकारलाई जानकारी दिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। बंगलादेश सरकारले दिने कोटामा चिकित्सा शिक्षा पढ्न जान नेपाल सरकारबाट 19 जना एमबीबीएस र 3 जना बीडीएस गरी 22 जनाको नाम चिकित्सा शिक्षा आयोगको सिफारिसमा शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत बंगलादेश पठाएको थियो। बंगलादेश सरकारले अन्तिम सूचीमा 12 जनाको मात्रै नाम पठाएको थियो। मन्त्रालयले पठाएको सूचीमा परेका 2 जनाले भने आवेदन दिएका थिएनन्। सिफारिस भएका विद्यार्थीको सूची हेरफेर भएर आएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेपालका लागि बंगलादेशी राजदूतसँग छलफल गर्नुभएको थियो।
अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेलाको अवलोकन गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले गत वैशाख 19 गते आजदेखि टुडीखेल जारी रहेको सिप मेलाको श्रम मन्त्री अर्यालले अवलोकन गर्नुभएको हो। उहाँले सिप मेलाको अवलोकनपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री अर्यालले 753 स्थानीय तहहरूले आवश्यकता अनुसारका मेलाहरू आयोजना गर्नुपर्ने बताउनुभयो। उहाँले 753 स्थानीय तहहरूले स्थानीय स्तरमा रोजगारी सिर्जना गरी रोजगारीको वातावरण बनाउँदै विदेश जाने लहरलाई रोक्ने प्रयास गर्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले गरेको प्रयास प्रशंसा योग्य रहेको बताउनु भएको छ। मन्त्री अर्यालले मेयर बालेन्द्र शाहको चर्चा सिप मेलाले गर्दा मात्रै नभएको भन्दै निर्वाचन जितेर आएसँगै चर्चा भइरहेको बताउनुभयो। उहाँले महानगरले नयाँ कामहरू गर्न खोजिरहेको र सबै स्थानीय तहले स्वदेशमा रोजगारी सिर्जना गर्ने विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्ने बताउनुभयो।
कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ।
मन्त्री अर्यालले संघीयतामा सरकारले गर्ने हरेक कामहरू प्रदेशसहित स्थानीय तहहरूमा पुग्न आवश्यक रहेको बताउनुभयो। उहाँले महानगरले सिप सिकाएका श्रमिकहरूलाई श्रमादान मेलामा रोजगारीको अवसर दिने वातावरण बन्न सक्ने पनि बताउनुभयो। नेपालको अर्थतन्त्रको आकारमा सबैभन्दा ठूलो योगदान बागमती प्रदेशको रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको प्रदेश लेखा तथ्याङ्क अनुसार राष्ट्रिय वार्षिक कुल ग्राहस्थ्य उत्पादनमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेशको रहने देखिएको हो। चालु आर्थिक वर्ष 2080-81मा नेपाली अर्थतन्त्र 3.87% विस्तार भई 57 खर्ब 5 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ। यसमा बागमती प्रदेशले सबैभन्दा धेरै 36.4% ओगटेको छ। दोस्रोमा कोशी प्रदेश रहेको छ। कोशीले अर्थतन्त्रमा 15.8% हिस्सा ओगट्छ। लुम्बिनी प्रदेशले 14.3%, मधेस प्रदेशले 13.1%, गण्डकी प्रदेशले 9.1%, सुदूरपश्चिम प्रदेशले 7.1% र कर्णाली प्रदेशले 4.3% हिस्सा ओगट्ने कार्यालयले जनाएको छ। तथ्याङ्क अनुसार बागमती प्रदेशको अर्थतन्त्रको आकार 20 खर्ब 74 अर्ब रहेको छ। कोशीको 9 खर्ब 3 अर्ब, लुम्बिनीको 8 खर्ब 14 अर्ब, मधेसको 7 खर्ब 48 अर्ब, गण्डकीको 5 खर्ब 17 अर्ब, सुदूरपश्चिमको 4 खर्ब 4 अर्ब र कर्णालीको अर्थतन्त्रको आकार 2 खर्ब 44 अर्ब रुपैयाँ बराबरको रहेको देखिएको छ। शेयर बजार लगातार चौथो दिन दोहोरो अङ्कले बढेको छ। नेप्से आज 15.54 अङ्कले बढेर 2131..
49 बिन्दुमा पुगेको छ। आज बैंकिङ, विकास बैंक, होटल र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा माइक्रो फाइनान्स बीमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सामुदायिक लघुवित्त र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। बजार बढेको दिन 318वटा कम्पनीको 1 करोड 44 लाख किता सेयर 5 अर्ब 68 करोड रुपैयाँमा कारोबार भएको छ। आज नेरुडे मिरमिरे लघुवित्त कम्पनीको 24 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हमासको ट्याङ्क प्रतिरोधी मिसाइल अभियानमा प्रमुख नेतामध्ये एक व्यक्ति अहमद यासेर अल्कारा सहित 5 जना आइडिएफको हवाई आक्रमणमा ज्यान गएको छ। गाजा युद्धमा इजरायली रक्षा बल आइडिएफ विरुद्ध आक्रमण र आतंकवादी षड्यन्त्रको नेतृत्व उनले गरेका थिए। इजरायलको आतंकवाद विरोधी सामान्य सुरक्षा सेना सिन बेटको गुप्तचर समूहमा गरिएको कारबाहीमा अल्कारा र गाजा डिभिजनका सूचना प्रणाली प्रमुख फदी समिल सहित 5 लडाकु मारिएका हुन्। यसबाहेक इजरायली वायुसेनाका लडाकु विमानहरूले आइडिएफ दक्षिणी कमान्ड र इन्टेलिजेन्ट विङको निर्देशनमा उत्तरी गाजापट्टिको डार्फ टफाहा क्षेत्रको फाहमे अल्जेरजाई विद्यालय परिसरमा सञ्चालन गरिरहेको 5 हमास लडाकुलाई समेत मारेका छन्। गाजाको जनसङ्ख्यालाई आफ्नो अनुकूल प्रयोग गर्दा हमासले नागरिकहरूलाई सुरक्षा कवचको रूपमा प्रयोग गरेको र खान युनुसको कारबाहीका क्रममा हमास नेताको मृत्यु हुनुले यसलाई पुष्टि गरेको समेत आइडिएफले जनाएको छ। भारतमा मोदी सरकारको उदयसँगै मोदी विरुद्धको आवाजहरू दबिन थालेका छन्। यसैबीच मोदी विरुद्ध बुलन्द आवाजका साथ एक युट्युबर उभिएका छन्। सामाजिक सञ्जालको चर्को विरोधसँगै मोदीलाई चुनावमा धक्का लाग्ने सम्भावना देखिएको छ। एक रिपोर्ट।
भारतमा जारी लोकसभा निर्वाचनमा भारतीय जनता पार्टीले बहुमत ल्याएर नरेन्द्र मोदी प्रधानमन्त्री बनेमा लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री बन्ने कीर्तिमान बनाउनेछन्। तेस्रो पटक प्रधानमन्त्री बनेर इतिहास रच्ने लक्ष्यमा छन् मोदी। तर यसमा मोदीले निकै चुनौती र सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना हुँदै गएको छ। भारतमा सन् 2024 पछि नरेन्द्र मोदी युगको सुरुवातसँगै त्यसको प्रत्यक्ष प्रभाव मिडियामा देखियो। ठूलो संख्यामा भारतका प्रभावशाली मिडियाहरू मोदीकै छत्र छायामा छन्। उनको प्रत्यक्ष सहयोग पाएका मिडियाले मोदीकै भाषा बोल्छन्। भारतभरि 17,000 पत्र पत्रिका र 1 लाख म्यागजिन प्रकाशन हुन्छन्। 178 भन्दा माथि टेलिभिजन सञ्चालनमा छन्। मिडियाको संख्या यति ठूलो भए पनि भरपर्दो सही सूचना दिने र निडर भएर विचार पस्किने सञ्चार माध्यम भने औँलामा गन्न सकिने मात्र छन्। स्वतन्त्र रूपमा समाचार पस्किने मिडियालाई अंकुश लगाउँदैछ। यस्तो असहज माहौलका बीच चर्चाको शिखरमा रहेका एक युट्युबर उदाएका छन्, ध्रुव राठी, जसले भारतको राजनीतिक, समाज, वातावरण, धर्म, भ्रष्टाचार लगायतमा समसामयिक विषयमा खोज अनुसन्धान गरेर भिडियो पस्किन्छन्। नेपाल भारतको सीमा विवाद होस् या भारत चीन बीचको सीमा विवाद, राठीले बनाएका भिडियोहरूले सत्य तथ्य खोतल्ने प्रयास गरेका छन्।
इंडिया के जितने क्लोज रिलेशंस नेपाल के साथ रहे हैं हिस्टोरिकली, दुनिया में किसी और देश के साथ नहीं। इंडियंस और नेपालीज बिना पासपोर्ट वीजा के ना सिर्फ बॉर्डर क्रॉस कर सकते हैं।
भारतमा चुनाव आएसँगै चुनावी मुद्दामा आलोचनात्मक हुन नसकेका भारतीय मूलद्वार मिडियाले छोडेको खाडल पूर्ण राठी सक्रिय छन्। लगातार दुई निर्वाचनमा बहुमत प्राप्त गरी भारतीय जनता पार्टीका नेता मोदी प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। हिन्दू राष्ट्रवादी मुद्दा, मोदीको व्यक्तिगत लोकप्रियता, आकर्षक चुनावी नारा, पाकिस्तानसँगको लडाईँ लगायतका कारण मोदी निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न सफल मानिन्छ। यसपटक अयोध्यामा विशाल राम मन्दिर निर्माण गरेर चुनाव लडेको कतिपयको बुझाइ छ। सत्तामा लगातार रहेकाले राज्य संयन्त्र र सञ्चार माध्यमलाई समेत प्रभावमा पार्न सकेका कारण संसारको सबैभन्दा ठूलो लोकतान्त्रिक देशमा भारतीय जनता पार्टी र तिनका नेता मोदीलाई चुनौती दिन सक्नेको कमी हुँदै गएको महसुस गरिरहेको छ। वर्तमान समयमा निकै चर्चित राठीले भारतीय लोकतन्त्रका लागि यो खतरनाक अवस्था रहेको औँलाएका छन्। प्रतिस्पर्धामा आउन सक्नेलाई विभिन्न बहानामा जेल पठाउने गरेको आरोप लागेका वर्तमान सरकारलाई चुनौती दिनेको संख्या भारतमा एकदमै कमी देखिएको छ। भारतका चर्चित मिडियामा समेत मोदीको प्रभाव परेको समयमा झिना मसिना विरोधका स्वर दबिन थालेका छन्। कालो बादलमा चाँदीको घेरा भने जस्तै एक युट्युबरले भने सिङ्गो भारतमा लोकतन्त्रको पक्षमा आवाज उठाउँदै आएका छन्। प्रमुख प्रतिपक्षीहरूले समेत विरोधको चर्को स्वर निकाल्न नसकेको अवस्थामा उनी प्रखर आलोचक भएर निस्केका छन्। विशाल भारतभरि ठूलो संख्यामा रहेका मिडियाहरूभन्दा उनको काम भिन्न छ, जसले गर्दा उनलाई पछ्याउनेहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। सत्यको पक्षमा बोल्ने ध्रुव राठी यो चुनावमा मोदीका लागि खतराको घन्टी बनेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। अमेरिकी दूतावासले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिन अस्वीकार गरेको छ। सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको T20 विश्वकपमा सहभागी हुन जान अमेरिकाको भिजा एप्लाई गरेका थिए, जसलाई अमेरिकी दूतावासले अस्वीकृत गरेको सन्दीपले सामाजिक सञ्जाल मार्फत उल्लेख गरेका छन्। सन् 2019मा पनि अमेरिकी दूतावासले क्यारेबियन प्रिमियर लिग CPL खेल्न जान लागेका सन्दीपलाई सुरुमा भिजा दिएको थिएन। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेको छ। T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाली टिम अमेरिका पुगिसकेको छ। नेपाली टिमसँग जोडिन सन्दीपले अमेरिकाको भिजा माग गरेका थिए, तर नेपाल स्थित अमेरिकी दूतावासले भिजा दिनलाई अस्वीकार गरेको छ। बलात्कारको मुद्दामा कानुनी लडाई लडेका सन्दीपलाई अदालतबाट सफाई दिएपछि क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। राष्ट्रिय क्रिकेट टिमका महत्त्वपूर्ण सदस्य रहेका सन्दीप नेपाली टिममा समावेश हुन अमेरिका जाने तयारीमा थिए। यसैबीच सन्दीपका समर्थकले यसको चर्को आलोचना गरेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेलाई महान्यायाधिवक्ताले दिएको क्लिन चिटलाई सर्वोच्चले मान्यता दिएन। मुद्दा दर्ताको बाटो खुल्यो। सिरोहियालाई 3 दिन हिरासतमा राख्न अनुमति।
सरकार अधिनायकबाट सन्मुख भएको प्रतिपक्षी कांग्रेसको निष्कर्ष, गृहमन्त्री लामिछाने विरुद्ध सडक सङ्घर्ष गर्ने देशभरका सहकारी पीडित पनि आन्दोलनमा उत्रने।
चिकित्सा शिक्षाको छात्रवृत्तिमा छुटेका 8 विद्यार्थीले बंगलादेश पढ्न जान पाउने। सरकारी अस्पतालको सेवा सुधारमा स्वास्थ्य मन्त्रीको चासो, ड्युटी छल्ने डाक्टरलाई कारवाही गर्ने।
गाजामा इजरायली सेनाको फेरि हवाई आक्रमण, हमासका प्रमुख एक नेतासहित 5 जनाको मृत्यु। विद्यालय परिसरलाई हमासले शेल्टरको रूपमा प्रयोग गरेको दावी।
र T20 विश्वकप खेल्न क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाद्वारा भिजा दिन अस्वीकार, समर्थकहरू आक्रोशित। अमेरिकी दूतावासको सामाजिक सञ्जालमा व्यापक आलोचना। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।